रोजगारी अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया जानका लागि लिइने कोरियन भाषा परीक्षा शनिबारबाट सुरु भएको छ। स्वदेशमै रोजगार पाउन कठिनाई भएका बेला दक्षिण कोरिया सरकारले नेपाली युवा जनशक्तिलाई विशेष गरी कृषि र औद्योगिक कामदारको रूपमा कोरिया लैजान सुरु गरेपछि वैदेशिक रोजगारको आकर्षण अझ बढ्न पुगेको छ। नेपालमा रोजगारीको अवसर नहुनु र भए पनि न्यून पारिश्रमिकमा काम गर्नुपर्ने भएकाले युवाहरू रोजगारका लागि कोरिया जान बाध्य भएका छन्।
गभर्मेन्टको लजिकल चाहिँ केसमा पनि ग्यारेन्टी छैन क्या, हैन? इन्सुरेन्सदेखि लिएर भयो केही गरौँ भन्ने भने एउटा स्किम भिजन राम्रो नल्याएको कारणले फेरि पनि हामी जस्तो युवा चाहिँ रोजगारमूलकमा दक्षिण कोरियाको लागि चाहिँ गन्तव्य रोज्नुपर्नेको अवस्था आएको छ।
अब नेपालमा बस्यो भने काम छैन, जति पढे नि अब त्यो कति पढिस् भने पढ्यो भन्ने हो, अब कामदानी छैन, आम्दानी छैन, काम साम अब सरकारले दिन सक्दैन। त्यही भएर नि अब हामी जस्तो युवाहरू अब कोरियातिर अरू देशतिरको लागि ट्राई गर्नु कारण नै यही हो क्या।
सरकारले युवालाई स्वदेशमा नै रोजगारी दिने बताइरहे पनि युवा पलायनको संख्या बढ्दो छ। देशमा रोजगारीको राम्रो विकल्प नहुँदा युवा शक्ति प्रत्येक वर्ष बाहिरिएको छ। अर्कोतर्फ सरकारले कोरिया रोजगारीको कोटामा खासै वृद्धि गर्न नसके पनि जान चाहने युवाको संख्या भने कोटाभन्दा निकै गुणा बढी छ।
यो त अब देशको राजनीति कारणले हो कि के हो, यो चाहिँ अहिले त एकदमै तीव्र रूपमा बढिरहेको छ। तपाईँको अघिल्लो सालभन्दा अहिले झन्डै 20%ले बढिरहेको छ, प्रत्येक वर्ष बढिरहेको छ। यो रेसियो एकदम वृद्धि नै छ।
सन् 2007मा नेपालसँग श्रम सम्झौता भएसँगै सन् 2008देखि दक्षिण कोरियाले नेपाली कामदार लिन सुरु गरेको थियो। अहिलेसम्म 55,000 भन्दा बढी नेपाली कोरियामा रोजगारीका लागि पुगेका छन्। गत वर्ष 82,000 युवा कोरियाली भाषा परीक्षामा सहभागी भएकोमा सन् 2020का लागि हुन लागेको भाषा परीक्षा 92,000 बढीले परीक्षा दिँदैछन्। जसमध्ये भाषा परीक्षा उत्तीर्ण 10,000लाई लैजाने गरी कोरियाले कोटा निर्धारण गरेको छ।